यहाँ गुरुजीहरू कहाँ कहाँ हुनुहुन्छ नि?
हजुर, हेलो।
योभन्दा पहिला अब 12 वर्ष अगाडि माइला दाइ अब कतार जानुभयो रोजगारीको सिलसिलामा। अनि अब दुःखले नै जानुभयो। दुःखले गएर अब गएको 24 महिनामा उहाँको निधन भयो। अनि उहाँ भर्खरै बिहा गरेर जानुभएको थियो कतारको ठाउँमा। अनि उहाँ बिहा गरेर अब गर्भमा नै छोडेर उनी उहाँ गएको 24 महिनामा उहाँको निधन भयो। अनि उहाँले पनि छोरा देख्नु पाएन। अनि त्यसै गरेर फेरि हाम्रो जेठो दाइ अब मलेसिया जानुभयो। त्यहाँपछि त्यसको लगत्तै 18 महिनापछि फेरि मलेसियामा जेठो दाइ बित्नुभयो। उहाँको पनि अब दुईवटा छोरा हुनुहुन्छ। अब एउटा जेठो चाहिँलाई छोडेर अब कान्छो चाहिँलाई गर्भमा नै राखेर उहाँ जानुभयो, मलेसिया जानुभयो। मलेसिया गएर अब उहाँ पनि अब त्यही कम्पनीमा काम गर्दा गर्दै अब सुतेको अवस्थामा सुतेको सुतेकै हुनुभयो। अब यो नराम्रो घटनाहरू भयो। अनि अहिले आएर 10 वर्षको अन्तरमा फेरि कान्छो भाइ अनि म अब त्यही दुःख सुखहरू अब के अब हेरौँ, भतिजाहरू पनि त्यस्तै भए, अब भतिजाहरूलाई पनि हेरौँ, घरको बुवाआमा पनि त्यस्तै भनेर दुईवटा सल्लाह गरेर भाइ म अनि मलेसिया गइयो। भाइ मभन्दा 7 वर्ष अगाडि जानुभयो। अनि 7 महिना अगाडि जानुभयो। त्यसपछि म फेरि लगत्तै गएँ। गएपछि अब दुःख सुखको कुरा हुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अब 4 साल 3-4 महिना त्यस्तै बितायो भाइले। अनि मैले 3 साल 3-4 महिना बिताएँ। अनि म घर फर्किने क्रममा अब कोतराएको ठाउँमा आएर अब उसले दुईचोटि भेट्यो। अनि ल बिहास्याह गरौँ, अनि पछि आलास, अनि बिहास्याह गरेपछि सोचहरू पनि अर्कै हुन्छ। अब दुःख भन्ने त्यस्तै छ। एक दिन त्यो दुःखलाई अब अवश्य नै बाँचुन्जेल एक दिन सफल पारौँला भाइ। अब अहिले बिहा नै नगरेर यसरी दुःखहरू अब सम्झेर अब त त्यसरी बस्न पनि भएन। अब बिहा गरौँ। त्यो बुढेसकाल अब 70-80 वर्ष पुगेका बाआमा छन्, बा त्यसरी फेला फेला भेटेर औषधि खाना मात्र अब बाहिरभित्र गर्छन्। अब त्यस्तो अवस्थामा हामीले एउटा तैँले पनि अब बुहारी लिइदिस् भने पनि धेरै भयो। त्यसकारण अब पछि जे गरौँला गरौँला भन्ने अब यस्तै सल्लाह छलफल भयो। अनि हुन्छ दाइ, म दसैँमा आउँछु र जसरी पनि बिहे गर्छु, अनि यताउता गरौँला, अब तपाईँ जाँदै गर्नुहोस् भन्यो। अनि भन्यो। अब त्यही गर्दा गर्दै अब ऊ घर उसको ड्युटी अब कोतराएको नै त्यही कोतराएकोमा सेक्युरिटी गार्ड गर्दै थियो। अनि गर्दा गर्दै म घरतिर आएँ। अनि घरतिर आएकोमा काठमाडौँ पनि उसले भन्यो, अब मैले अब म आरामसँग पुगेँ, काठमाडौँ आइपुगेछु भाइ भन्यो। अनि ल ल घरतिर राम्रोसँग जानु, म पनि दसैँमा आउँछु भन्ने अब म्यासेज गर अनि त्यस्तै गरेको। अब यहाँको अब 2 दिन पछाडि अब यहाँको 11 तारिक अब चैते दसैँ थियो, त्यसकै दिनमा अब मैले नराम्रो घटना सुने। अब।